वचनमा डिक्लेयर है त, पहिला सुरु चाहिँ घोषणा गरौँ, सबैजनाले भन्नु है त, I am not quitting, अलिक ठुलो स्वरले, for what God had called me to do. परमेश्वरले जे गर्न मलाई बोलाउनु भएको हो त्यो गर्न म रोक्ने छुइनँ र म त्याग्ने छुइनँ है त। यो एउटा घोषणाको साथ हामीले सुरु गरौँ वचन। परमेश्वरको काम, परमेश्वरको बोलावट है। हामीले भन्दाखेरि हामीहरू आज यहाँ धेरै मण्डलीको मानिसहरू छौँ है। यहाँ पहिल्यैदेखि सेवा गरेको मानिस मात्रै पनि छैनौँ र हामी धेरै ठाउँबाट आएको छौँ, धेरै परिवेश छ, धेरै तरिकाले हुर्केको छौँ, परमेश्वरलाई भिन्दै भिन्दै रूपमा देखेको होला हामीले। तर हामी अहिले एउटा नयाँ ठाउँमा छौँ, हामी आफ्नो देशमा छैनौँ है। एउटा नेपाल भन्ने एउटा देश पनि छ नि यो संसारमा होइन। यहाँ आउँदाखेरि थाहा हुँदैन, माउन्ट एभरेस्ट त्यो पनि थाहा छैन मान्छेलाई होइन। जे नेपाललाई चिन्दैन यहाँ, हामीले त्यो आफ्नो त्यो ठाउँलाई छोडेर यहाँ आएको छौँ र यहाँ चाहिँ हामीले एउटा परमेश्वरलाई नयाँ रूपमा देख्न सक्छौँ कि जहाँ चाहिँ हाम्रो गाइडेन्स कोही पनि छैन। नेपालमा भए हाम्रो को हुन्थ्यो होला, यो आउँथ्यो होला, त्यो घरबाट त्यहाँबाट अर्को छिमेकी आउँथ्यो होला, यहाँ कोही छैन। यहाँ हाम्रो सहारा र हामीले चिन्ने र हामीले जान्ने भनेको परमेश्वर मात्र हुनुहुन्छ। हामी एकअर्कालाई चिन्छौँ आज, कसले गर्दा? वहीँ परमेश्वरले गरेर नै चिन्छौँ नि त हामी, होइन र? यो भवनभित्र छौँ, एकअर्कालाई हामी आफ्नै मान्छे सोच्छौँ, कसले गर्दा? वहीँ परमेश्वरले गरेर हो नि त। र परमेश्वरको अब हामीले उहाँलाई चाहिँ कसरी चिन्थ्यौँ, कसरी देख्थ्यौँ, कतिलाई लाग्थ्यो होला हामी धेरै ठुलो ठुलो सेवकाईमा हिँडेको थियौँ होला, नेपालमा डरलाग्दो कामहरू गरेको थियौँ होला हामीले। तर अब जब यहाँ आउँछौँ नि, यहाँ आएपछि हामीलाई थाहा हुँदै जान्छ क्या, म परमेश्वरमा कस्तो रहेछु, म परमेश्वरमा के चाहिँ रहेछु खास, मैले उहाँलाई कसरी चाहिँ सेवा गरेको रहेछु, कसरी चिनेको रहेछु, उहाँ कस्तो हुनुहुँदो रहेछ। दिन बित्दै जान्छ नि यो देशमा, तपाईँलाई मैले अहिले भनेको कुरा बल्ल थाहा हुँदै जान्छ क्या। आज थाहा हुँदैन कहिले कहिले, त्यो दिन बित्दै जान्छ नि जब एक्लो महसुस परमेश्वरमा त्यो बुझ्दै जान्छौँ क्या हामीले, ओहो खास त परमेश्वर यस्तो हुनुहुँदो रहेछ। उहाँले एउटा परिपक्व बनाउनुहुन्छ। र एउटा घोषणासहित हामीले सुरु गऱ्यौँ होइन, परमेश्वरको काम गर्न म छोड्ने छुइनँ, परमेश्वरको काम गर्न म रोक्ने छुइनँ, मलाई जे कुराको लागि बोलावट भएको हो त्यो कुरामा म रोक्ने छुइनँ। तर यो काम गर्न चाहिँ एकदमै गाह्रो छ है, परमेश्वरको काम गर्न चाहिँ एकदमै गाह्रो छ। मैले भन्छु नि, एउटा डेफिनेसन छ मेरो आफ्नै चाहिँ, के भन्छ, संसारको सबभन्दा गाह्रो काम के हो? संसारमा हुनै नसक्ने एउटा गाह्रो काम, जब डिस्क्रिप्सन के छ? एस्ट्रोनट्स होइन। यो मेरो आफ्नो डेफिनेसन। यो बाहिर जान्छ नि अर्को ग्रहमा, त्यो मान्छे हुन चाहिँ एकदम गाह्रो छ क्या। पहिला सुरु त्यो ट्रेनिङ गर्ने पैसै हुँदैन, बिलियन लाग्छ त्यो काममा नियुक्ति हुनको लागि। त्यो हजारौँ हाम्रो यहाँ सिभी बुझाएको जस्तो होइन, त्यो करोडौँ, त्यो कति संसारबाट कति देशको मान्छेको नामबाट दुई चारजना मात्र निक्लिन्छ। अनि उनीहरूको ट्रेनिङ लाग्छ कति वर्ष क्या, अनि बल्ल उनीहरू मिसनमा जान्छ अर्को ग्रहमा। अनि जब उनीहरू अर्को ग्रहमा 5-6 महिना 1-1.5 वर्ष कति उनीहरू हुन्छ माथि नै स्पेसमा बसेर फर्किन्छन् नि, फर्केपछि फेरि उनीहरू बच्चा जस्तो हिँड्न बिर्सिन्छ क्या, किन भन्दाखेरि त्यो ग्राभिटी नमिलेर हड्डीहरू सबै ललाकलुक जाने, हिँड्न नसक्ने। फेरि यहाँ आएर केही समय उनीहरूले ट्रेनिङ लिनुपर्छ कि मान्छे बन्नु। त्यो एकदमै गाह्रो काम हो, त्यो हुन सक्दैन एकदमै भन्नै पर्दाखेरि त्यो इम्पोसिबल चाहिँ होइन, धेरैले गरेर देखाएको छन्, तर एकदमै गाह्रो काम हो एस्ट्रोनट्स हुन। एस्ट्रोनट भन्दा पनि परमेश्वरको साँचो सेवक हुनु चाहिँ सबभन्दा गाह्रो काम हो। परमेश्वरको सेवामा हिँड्नु चाहिँ सबैभन्दा गाह्रो काम हो। मान्छेहरूलाई लाग्ला ओ यो त मान्छे सेवा छ, त्यसलाई ढुक्क छ, त्यो राम्रो छ, त्यो मान्छेको ठाउँमा तपाईँ बसेर हेर्नु एकचोटि, सबैभन्दा त्यो एस्ट्रोनट हुनुभन्दा नि गाह्रो चाहिँ परमेश्वरको सेवा गर्नु हो। पहिला सुरु उसले रिसाएको बेला उसले केही बोल्नु पनि पाउँदैन है, अरू मान्छेहरू त रिसायो भने बोल्ला नि त्यो एस्ट्रोनटहरू कहीँ होइन, उनीहरूको मुख बन्द हुनुपर्छ। त्यो कत्रो लडाइँ हो भित्र थाहा छ है। अनि उसले धेरै कामहरू गर्न सक्दैन होइन, धेरै धेरै कुराहरूबाट ऊ वञ्चित हुन्छ।
त्यो एउटा सेवाको एउटा भाग हो। त्यसै गरेर हाम्रो एउटा राम्रो अगुवाको नाममा हामीले चिन्ने मोसा होइन त, बाइबलबाट मोसाको जस्तो अगुवाई भन्छ नि त, एउटा राम्रो गुड लिडर मोसा। यसको जीवनीको बारेमा हामीलाई धेरैलाई थाहा छ। प्रस्थान 18:14 देखि 18सम्म चाहिँ के पाउँछौँ भन्दाखेरि त्यहाँ मान्छेहरूले गएर गनगन गरेको अनि प्लस यो धेरै मान्छेहरू उसको पछि आइरहेको, मोसाको बुवाले चाहिँ ससुरा बुवाले चाहिँ नि मोसालाई कसरी सेवा गर्ने सिकाइराखेको, तिमीले मान्छेहरू नियुक्ति गर्नु, एक्लैले नगर्नु है, तिमीलाई गाह्रो हुन्छ। उसको काम कति गाह्रो थियो त्यहाँ हेर्नु होइन। अब त्यो बेला फेरि मोसाको विरुद्धमा गनगन गरेको देखिन्छ है मान्छेहरूले, ए त्यो मान्छेलाई पो यसो छ यसो छ त होइन मोसालाई भनेको। तर त्यहाँ मोसाकोमा कति लाइन आएको छ हेर्नु त, लाखौँको सङ्ख्यामा प्रत्येक दिन मान्छे आउने, सबैलाई उसले एउटा ठाउँमा बसेर सबैलाई समय दिनुपर्ने हुन्छ। गन्ती 11:14 देखि 15सम्म म पढ्न चाहेँ। त्यो महान सेवक, त्यो परमेश्वरको महान सेवकले चाहिँ के भन्छ भन्दा, म एक्लै यी मानिसहरूको भार सहन सक्दिनँ, परमेश्वरलाई भन्छ है, किनभने यो भार मलाई साह्रै चर्को छ। तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगाह पाएको छु भने, उसको प्रार्थना हो है यो, बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु नपरोस्। एउटा महान परमेश्वरको एउटा महान सेवक है ले पनि के भनेको छ त, यो सेवकाईको दौरानमा चाहिँ त्यो बिचमा मलाई यस्तो भार बोक्नु सक्दा प्रभु बरु मलाई मारिदिनु भएको होस्। किन भन्दा त्यो मान्छेहरूले चाहिँ मासु खान पाएन, फुड टेम्पटेसन के, उपवास बसिरहेको छौँ हामी एक वर्ष, त्यो बस्नेहरूलाई फेरि टेम्पटेसन हुनलाई नि फुड होइन, ओहो यो खानु मन लाग्यो त्यो खानु मन लाग्यो है, एक वर्ष यो खानाको प्रलोभनमा परेर चाहिँ नि त्यो मान्छेहरू भन्न आउँछन् है, हामीलाई मासु खानु पर्यो, मासु भएन। अनि मोसाले के भन्छ भन्दा, यो मान्छेहरूलाई यो सबै समुद्रको माछाहरू ल्याएर सबै चराचुरुङ्गी दिएर पनि पुग्छ र यिनीहरूलाई यति धेरै सङ्ख्या छ, कहाँबाट लिएर आउने होइन। अब 200-300 जना भयो त हो, त्यो लाखौँ 2 मिलियन होइन, 20 लाखभन्दा धेरैको सङ्ख्यामा छ त्यहाँ, कसरी मासु दिने? मोसाले भन्छ, उसले चाहिँ किन यो भन्छ भन्दा उसले एकैचोटि त्यो मासु माग्न आउँदैन भनेको होइन कि, उसको सेवकाईलाई हेर्नु पहिला सुरु, उसले ब्रेकै लिएको छैन कि, उसको ससुरा समेत छक्क परेर अचम्म मानेर तिमी यस्तो भने चाहिँ तिमी लामो समय जान सक्दैनौ, तिमीले चाहिँ अलिकति टेक्निकल रूपमा चल्नुपर्छ, मान्छेहरू नियुक्ति गर्नु। उसको सेवकाई यति लामो हो कि यो सेवकाईको ड्रेन आउट पनि भन्छ क्या। त्यसैले तपाईँ हामीले जब चाहिँ भन्छौँ नि परमेश्वरमा हामी हिँड्ने, अब चाहिँ सेवा गर्ने है, गाह्रो छ। यो उत्साहको लागि हो, कसैलाई पनि हामीले पोइन्ट आउट गर्नलाई होइन, यो उत्साहको लागि हो, एकदमै गाह्रो छ यो। जब हामीले हिँड्ने भन्छौँ नि, डिक्लेयर गरेको जस्तो परमेश्वरको पछाडि चाहिँ म त्याग्ने छुइनँ, हिँड्नलाई म त्याग्ने छुइनँ। त्यो यो बिचमा चाहिँ स्पेसली अब युकेको सेवकाईमा फर्स्ट कुरा हाम्रो टाइम छैन। जो पनि यो देशमा आउँछ नि, यो देशमा आएर जब काम सुरु गर्छ नि अनि उसले भन्न थाल्छ। जस्तै अस्ति हाम्रो गेस्टहरू आउनुभयो हाम्रो मण्डलीमा, उहाँहरू त अझ बसेको 2-3 हप्तामा नै उहाँहरूले थाहा पाएर उहाँहरूले भन्नुभयो। अब हामी यहाँ आएको मान्छेहरूले हाम्रो कामहरू सुरु हुन्छ, बिजी लाइफहरू सुरु हुन्छ, नत्र कसैको चाहिँ नयाँ परिवार सुरु हुन्छ होइन, विवाह गर्नुहुन्छ कसैले, कसैको चाहिँ नानीहरू हुन्छ है, कसैको चाहिँ धेरै परिवार बढ्छन्, धेरै धेरै कारणहरू छन् यो देशमा होइन। जब त्यो भइसकेपछि ब्यालेन्स गर्ने गाह्रो हुन्छ कि। अनि यहाँबाट हाम्रो ग्राहकहरूले पनि आउनुभएको गेस्टहरूले पनि के भन्नुभयो, ग्राहक चाहिँ होइन है साथी, गेस्टहरूले चाहिँ नि हाम्रो पाहुनाहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ नि अनि उहाँहरूले पनि तपाईँहरूको चाहिँ एकदमै समय थोरै हुँदो रहेछ है, 24 घन्टा पनि भन्नु भने जब यो आउँछ नि त्यो बेला हामीलाई थाहा हुन्छ कि सेवकाई कहाँ छ भनेर होइन, अनि परमेश्वरलाई हामी कहाँ समय दिन सक्छौँ, कहाँ राख्न सक्छौँ भनेर। र त्यसैले जब हामीले भन्छौँ नि म परमेश्वरको सेवा गर्छु, यो सोचेर भन्नुपर्ने कुरा हो, सोचेर हिँड्नुपर्ने कुरा हो, सोचेर निर्णय गर्नुपर्ने कुरा हो। किन भन्दाखेरि यो चाहिँ एउटा कन्सिस्टेन्सीको कुरा हो। आज राम्रो एक महिनापछि त्यो होइन, यो चाहिँ त्यो मान्छे नियुक्ति भएको मान्छे चाहिँ एउटा बोलावट पाएको मान्छे हुनुपर्छ। अनि त्यो चिनिँदै गइन्छ। राजा आहाबको समयमा है, पहिलो राजा 19:4 यो एलाइजा क्या, एलिया भन्ने मानिस हामीलाई थाहा छ नि होइन, एलिया एउटा ठुलो चमत्कार गर्ने अगमवक्तामा पर्छ है फेरि उहाँ चाहिँ यो बाइबलमा होइन। एलियाको हेऱ्यो भने त्यहाँ अगम त्यो चमत्कारै चमत्कार, चमत्कारै चमत्कार। हामी यशैयाको नाम लिन्छौँ है, यशैयाको पनि धेरै भएको छ, तर यशैयाको चाहिँ मेन चाहिँ उहाँको चाहिँ प्रभु येशू ख्रीष्टको अगमबानी बोल्नु हुने अगमवक्ता हुनुहुन्छ नि त, त्यसैले पनि उहाँ चाहिँ इम्पोर्टेन्टमा पर्नुहुन्छ। एलिया जिउँदो स्वर्गमा लगिने चाहिँ तीनजना हुनुहुन्छ है पृथ्वीबाट, हामी सबैलाई थाहा छ होइन। एउटा हनोक, इनोक है, नम्बर 2 एलिया, तेस्रोमा हाम्रो प्रभु येशू है। यो एलिया उहाँ अगमवक्ता जिउँदो स्वर्गमा उठाएर लगिनु हुने अगमवक्ता हुनुहुन्छ क्या उहाँ, कति महान होला होइन। जिउँदो है, बाइबलमा तीनजनामा एकजना हो, मरेको मानिसहरूलाई पनि उठाउनु भएको छ उहाँले, धेरै चमत्कार छ। एलियाले के भन्नुहुन्छ? पहिलो राजा 19:4 भाग्नुपर्छ कि उसलाई परमेश्वरको कामको कारणले, परमेश्वरको काम गर्नु परेको हुन्छ, उसले काकाको अगमवक्ताहरूलाई मारिदिन्छ, अर्को सेवा गर्नेहरूलाई, र ऊ भाग्नुपर्ने हुन्छ र उसको ज्यान जोगाउनु पर्ने अवस्थामा उसले भन्छ, र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए एलिया है। तिनी अमरिसको एउटा झाडीमा आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेको छु, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। आफ्नो मृत्युको लागि मारिदिनुहोस् बाउ प्रभु मलाई होइन। यो एउटा यो परमेश्वरको यस्तो महान मान्छे सेवकहरूले एकचोटि उहाँलाई प्रार्थना गरेको कि, खास त भन्नु विश्वास पनि थिएन होला यो मान्छेसँग, विश्वास गरेर बाँच्नुपर्छ नि यो बेला त आउँछ नि भन्नेहरूको त के कुराहरू, परमेश्वरले बचाउनु भइहाल्छ नि, छुटकारा दिनु भइहाल्छ नि, किन प्रार्थना गर्नु पर्थ्यो? यो रियल लाइफ छ नि होइन, एक्सपेक्टेसन एन्ड रियालिटी भन्छ नि त। एक्सपेक्टेसन चाहिँ युके भन्दा कत्रो कत्रो बिल्डिङ आउँदाखेरि चाहिँ पुन्टे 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 घर होइन, ल के होइन, एक्सपेक्टेसन रियालिटी है। फर्स्टमा चाहिँ स्काई स्क्रेपर्सहरू सम्झेर आउँछौँ, कत्रो होइन आकाश खोला जस्तो बिल्डिङहरू भनेर, आउँदाखेरि चाहिँ सबै पुन्टे एउटै टाइपको घर के, यस्तो हेर्दा उताको नि घर देख्छ, उताको नि बरु हाम्रो उता चाहिँ घरले घर छेक्छ नि त होइन, तँभन्दा म ठुलो, तेरोभन्दा मेरो धेरै छ नि त हाम्रो नेपालमा होइन, पुरा छ त्यो। यहाँ चाहिँ फेरि सबै त्यो अचम्म एक्सपेक्टेसन र एक्सपेक्टेसन र रियालिटी के है, एक्सपेक्टेसन। यो साँचो जीवनमा चाहिँ सेवा गर्न हेर्नु त यो महान मान्छे, मोसा जस्तो मान्छे, एलिया जस्तो मान्छे, rather you take my life God है, बरु मेरो जीवन लिनुहोस् तपाईँले परमेश्वर, यो बोझ मलाई एकदमै ठुलो भयो, बरु म मेरो आफ्नो आँखाले आफ्नै विनाश देख्नु नपरोस्, आफ्नो मृत्यु देख्नु नपरोस्, तपाईँले मार्नुहोस्, अनि यिनीहरूले मलाई मार्नु नपरोस्, यो मलाई डरलाग्दो छ, तपाईँले नै बरु गरिदिनुहोस् केही होइन। त्यो सेवाकाईको बिचमा आएको कुरा हो यिनीहरू, उनीहरूको सेवा सकिएको छैन। महान मान्छेहरू। हामीले एउटा किताब पढेको थियौँ है, योना होइन त, योना त सिधै भाग्छ, सिधै भाग्छ त्यो मान्छे त। हामीले पढ्दाखेरि कस्तो राम्रो पाएको थियो होइन, परमेश्वरले वेस्टमा जानु भन्दाखेरि ऊ सिधै इस्टमा जान्छ, परमेश्वरले त्यहीँ नजिकै छ त्यो देश, नजिकै जानुभन्दा ऊ 500 माइल्स पर जान्छ, ऊ झन् टाढा क्या, एकदम उल्टो काम गर्छ। र हामीले भन्दाखेरि चाहिँ के भन्छौँ भन्दाखेरि बुझ्नेहरूले चाहिँ के भन्छ, ओ योना चाहिँ डराएर मर्छु भनेर भाग्यो। खास त्यो पुस्तक पढेपछि मात्र थाहा हुन्छ कि योना भाग्नुको कारण चाहिँ के हो। योना भाग्नुको कारण चाहिँ जुन देशको विरुद्धमा चाहिँ भविष्यवाणी गर्न परमेश्वरले पठाउनु भएको छ, त्यो देशलाई चाहिँ उहाँले नराम्रो गर्नु हुँदैन। त्यो देशले पश्चाताप गर्यो भने, त्यो देशले क्षमा मागेर आयो भने चाहिँ त्यो देशको एकजना होइन, सारा मुलुकलाई नै परमेश्वरले क्षमा गर्नुहुन्छ। योनालाई यो थाहा थियो कि उसले भन्छ नि त पछि, तपाईँ भनेको अनुग्रही परमेश्वर हुनुहुन्छ, तपाईँ भनेको मान्छे हृदय फर्काएर आयो भने क्षमा गर्नुपर्ने हुने परमेश्वर, दयालु परमेश्वर हुनुहुन्छ, र तपाईँले चाहिँ यिनीहरूलाई माफी गर्नुहुन्छ भनेर मलाई थाहा थियो, त्यसैले म जान नखोजेको त्यो ठाउँमा। खास कारण चाहिँ त्यो हो। तर हो, उसले त्यहाँ ज्यान पनि झन्डै गुमाउने अवस्थाहरू आउँछ। सबै सेवकाईको बेला एउटा डर पनि लाग्दो हुन्छ उसलाई, र ऊ भागेको कुरामा चाहिँ। अनि त्यो र परमेश्वरको बारेमा, उहाँको सेवाको बारेमा हेर्नु है, यो बाइबलबाट हामीले बाइबलको मान्छेहरू हेर्दैछौँ होइन, अनि आफ्नो लाइफलाई दाँच्ने हो कि। अनि हामीले भन्छौँ नि, ल प्रभु म अन्तिमसम्म चाहिँ तपाईँको लागि हिँड्छु, र त्यहाँबाट थाहा हुन्छ कि म हिँड्छु हिँड्दिनँ, कोही हिँड्यो हिँडेन, कोही के गर्यो, त्यो सबै हामीले देख्छौँ, थाहा पाउँदै जान्छौँ। किन भन्दाखेरि रियालिटी त भिन्दै छ नि त, गाह्रो त एकदमै छ नि त।
त्यसैले यो कल गर्नु अगाडि क्या हामीले जुन भन्यो नि सुरुमा हामीले डिक्लेयर गर्यो नि, म जे कुराको लागि बोलावट भएको छ त्यो गर्न म कहिल्यै रोक्ने छैन। यो चाहिँ एकदमै गाह्रो हो है, यो भन्नु चाहिँ सोचेरै भन्नुपर्ने कुरा हो। सधैँ भन्छु एउटा स्पार्कली ग्लिटरी चम्केको जस्तो देखिन्छ है त्यो अगाडि हेर्दाखेरि सेवकहरू सेविकाहरू परमेश्वरको, तर उहाँहरूको स्थानमा बस्दाखेरि चाहिँ नि रियालिटी चाहिँ भिन्दै हुन्छ। गाह्रो छ त्यो ठाउँमा आउनको लागि। हाम्रो आराधनाकै कुरा गरौँ आज, उहाँहरू हप्तामा दुईचोटि तिनचोटि भेटेर प्र्याक्टिस गर्नुहुन्छ। सेवा आउनु अगाडि पनि एकचोटि घरमा बसेर उहाँहरू सबैजना भेला भएर प्र्याक्टिस गर्नुहुन्छ, आउनुहुन्छ। त्यो टाइम कहाँबाट पाउँछ, कहाँबाट हुन्छ त्यो टाइम? त्यो एउटा आराधना झुन्डको कुरा गर्दैछौँ, सबै ठाउँमा छ। र सेवा यो चाहिँ हामीले सोच्नुपर्ने कुरा हो। पहिला सुरु एन्टर हुनु अगाडि म के गर्ने प्रभु, म कसरी बढौँ, प्रार्थनामा बस्ने र अब चाहिँ म प्रभु तपाईँमा बढ्छु, त्यो बेला पस्ने हो। र योनाकोबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि परमेश्वरको प्रेम अनकन्डिसनल है, अगाप्य प्रेम जुन चाहिँ एउटा मात्रै एकजनाले मात्रै गर्न सक्ने, कसैले पनि सक्दैन, अनकन्डिसनल क्षमा दिनुहुने प्रेम परमेश्वरको चाहिँ। We can't think like God, हामी उहाँ जस्तो सोच्न सक्दैनौँ। We can't feel like God, उहाँ जस्तो हामी महसुस गर्न सक्दैनौँ है। अनि we can't be God, हामी उहाँ जस्तो हुन सक्दैनौँ। तर हामी चाहिँ बेला बेलामा गड खेल्छौँ के, let's play God होइन। म चाहिँ मलाई थाहा छ, मैले भनेको ठिक हो, मैले सोचेको ठिक हो, त्यही गलत हो होइन, मेरो न्याय नै ठिक छ। तर हामी चाहिँ गड होइनौँ। यो अनकन्डिसनल लभ गर्न सक्दैनौँ। अब परमेश्वरको सेवा के हो त? अब हेरौँ है त बिस्तारै, फेरि पनि परमेश्वरको सेवा के हो त? अब आज हेर्दाखेरि ए त्यहाँ त्यो बजाउने गाउने होइन, ए यस्तो मात्रै देखिन्छ नि त। एउटा यो सेवा सङ्गति अर्गनाइज गर्न, चाहे त्यो 10 जनाको मण्डली होस् चाहे 10,000को, इफोर्ट उति नै लाग्छ, सेवा त्यति नै गर्नुपर्छ, वचन त्यति नै बोल्नुपर्छ, स्तुति आराधना त्यति नै हुनुपर्छ होइन। 10,000 जनामा चाहिँ त्यो 10,000 जना स्टेजमा जाने होइन, त्यहाँ एउटा झुन्ड हुन्छ, त्यहाँ एउटा टिम हुन्छ र त्यो रन हुन्छ। र यो सेवकालाई चाहिँ कन्टिन्युटी दिने चाहिँ तपाईँको र हाम्रो काम हो। यसलाई चाहिँ पूर्ण रूपमा चलाएर वर्षैभरि जीवनैभरि लाने त्यो चाहिँ तपाईँ हाम्रो सेवकाई हो। पत्रुसको पुस्तकमा भनेको जस्तै जसको वरदान जे जे पाएको छ, एउटा वरदान पाएको भण्डारीको रूपमा जस्तै त्यो मानिसले आफ्नो वरदान परमेश्वरको राज्यमा प्रयोग गर्नु। मेरो वरदान त के हो मलाई थाहै छैन आजसम्म होइन, मेरो वरदान त के हो मलाई थाहै छैन, मलाई कोही कोही वरदान गिटार बजाउने पनि वरदान हो होइन, त्यो स्किल हो। वरदान भनेको आत्मिकी हुन्छ। तपाईँले त कस्तो राम्रो पकाउनु हुँदो रहेछ, वरदान रहेछ, यसो तपाईँले चर्चमा नि पकाएर बाँडिदिनु, तपाईँको वरदान प्रयोग गर्नु, त्यो वरदान होइन। वरदान आत्मिकी हुन्छ होइन। पवित्र आत्माको वरदानहरू हामीलाई थाहा छ, त्यो स्किल हो। त्यो जन्मिँदाखेरि सबैले पाएको हुन्छ। अविश्वासीले पनि गिटार बजाउँछ, अविश्वासीले पनि गाउँछ, उसले पनि पकाउँछ, हामीले नि केही भिन्नता छैन। तर उनीहरूको र हाम्रो परमेश्वरबाट आएको वरदान चाहिँ एउटा आत्मिकी हो, त्यो चाहिँ भिन्दै हो। प्रेम, आत्मसंयम, धैर्य, भलाइ है, परमेश्वरको सेवा गर्ने। अब तपाईँ हामीलाई कुन क्षेत्रमा गर्न मन लाग्छ, के गर्न मन लाग्छ, त्यो एकचोटि हेर्नुहोस्, त्यो एकचोटि याद गर्नुहोस्। अहिले चाहिँ नि हामी डिफ्रेन्ट जेनेरेसनमा छौँ नि त, होइन र? पहिला त्यो ताकामा हेर्दाखेरि सधैँ हामी भन्छौँ, मेसेज दिने बेला के गर्थ्यो त? खबर दिएर पठाउँथ्यो एकजनालाई, ऊ जान्थ्यो कति दिन हप्ता हिँडेर खबर पुऱ्याउँथ्यो, समाचार लिएर आउँथ्यो उसले। फेरि त्यहाँबाट चराहरू आउन थाल्यो, चराको प्वाखमा हालेर मेसेजहरू पठाउन थाल्यो, त्यो चराले ड्रप गर्न थाल्यो, डेलिभर गर्न थाल्यो मेसेज। त्यहाँबाट लेख्न थाल्यो मान्छेहरूले, भित्ता भित्तामा छापहरू हान्न थाल्यो, क्रान्तिकारीहरू आउन थाल्यो नि त, रेभोल्युसनहरू हुँदै गयो, चेन्ज हुँदै गयो, ट्र्याक्सहरू बाँड्न थाल्यो त्यहाँबाट, पेपरहरू है। यहाँ चेन्ज हुँदै आएको हेर्नु त जेनेरेसन, ट्र्याक्सहरू बाँड्न थाल्यो, पम्पलेटहरू, पोस्टरहरू टाँस्न थाल्यो। त्यहाँबाट मान्छेहरू बिचमा उभिएर बोल्न थाल्यो, कराउन थाल्यो, समाचारहरू दिँदै जाँदाखेरि के अरूलाई आफ्नो मेसेज दिँदै जाँदाखेरि कराउन थाल्यो। आज सोसियल मिडिया, आज पोस्ट गर्न थाल्यो होइन त। एउटा पोस्ट गर्दाखेरि आज मिलियनकोमा पुग्छ।
त्यो जेनेरेसनमा तपाईँ हामीहरू छौँ भनेपछि आज तपाईँको र हाम्रो सेवकाई अफकोर्स भिन्दै छ, पहिलाको जस्तो सेवकाई छैन। र सेवाको भागहरू धेरै छन्, धेरै ठाउँहरूमा छन्। यो मण्डलीलाई कसरी बढाउने, परमेश्वरको राज्यलाई मण्डलीलाई मान्छेमा बढाउने, नम्बरमा बढाउने होइन है, परमेश्वरको राज्यलाई। किनभने यदि कोही मान्छे त यहाँबाट जुन मण्डलीमा गयो भने पनि नि, यो मेरो श्रीमती हाम्रो हनीले दिनुभएको इक्जाम्पल पहिला एकदमै राम्रो लाग्छ मलाई सधैँ। 10 पाउन्ड छ अरे हामीसँग, यो गोजीमा हाल्यो भने मेरो नै हो, यो पकेटमा जहाँ हाले पनि त्यो मेरै हो नि होइन, त्यो 10 पाउन्ड। त्यो यो सेवा गर्ने तपाईँ हामीहरू जुनै मण्डली जाउँ परमेश्वरकै हो कि, त्यो परमेश्वरकै पकेट हो क्या त्यो। जुनै ठाउँमा जाओस् त्यो मान्छे, तपाईँ हाम्रो काम चाहिँ मेरोमै आउनुपर्छ, यही बढ्नुपर्छ त्यो होइन। तपाईँ हाम्रो काम चाहिँ राज्य बढोस्, यसले परमेश्वर पाओस्, यो मान्छेले परमेश्वर साँचो रूपमा चिनोस्, यो मान्छे चाहिँ परमेश्वरमा बढोस्। पछि त्यो मान्छेको जीवनमा गवाई हुन्छ नि, उसले नै भन्छ कसले बढायो, कसले गर्यो, कहाँ गएँ म, के भयो, उसले सबै भन्छ जब ऊ बढ्छ नि। तर तपाईँ हाम्रो चाहिँ एकजना इन्डिभिजुअल टार्गेट गरेर होइन, यो मान्छेले चाहिँ परमेश्वरलाई साँचो रूपमा चिनोस्, यो हुनुपर्ने। र अहिले चाहिँ सेवाको क्षेत्रहरू धेरै छन्, सोसियल मिडियाहरू भन्दाखेरि मिडिया नै छ एउटा, होइन, एउटा मिडिया नै छ। स्तुति आराधना, वचनहरू, इभान्जेलिजम, मिसनरी, होइन, अब मण्डलीको हप्ताको सेवाहरू हुन्छ, त्यो सबै रन गर्नुपर्ने हुन्छ। कति छ हेर्नुहोस् सेवाको भागहरू, त्यो सबैलाई कन्सिस्टेन्सी दिएर लाने चाहिँ तपाईँ हाम्रो सेवा हो। र त्यो बेला चाहिँ धेरै आफू डाउन हुन सकिन्छ जब अवस्था आउँछ नि, रियालिटी र एक्सपेक्टेसन, ओहो म चाहिँ एकदमै राम्रो हुन्छ सेवकाई गरेर, होइन, त्यो जब रियालिटीमा पर्छ म त सक्दिनँ, मेरो टाइमै छैन, म भ्याउँदिनँ, मलाई चाहिँ कर्छ, त्यो पनि छ, त्यसले गर्नुपर्छ। सेवाकाईमा आउनु अगाडि सोच्नुपर्ने कुरा हो त्यो। पछि गनगन गर्ने हो भने हुँदैन, गनगन गर्ने हो भने त सबैजनाले गन गर्नु पर्छ, तर सबैजना कन्सिस्टेन्ट भएर गरिरहेका छन्। त्यसैले जे कुराको लागि मलाई बोलावट भएको छ प्रभु, म त्यो कुरा रोक्ने छुइनँ, त्यो गर्न म रोक्ने छुइनँ। यो चाहिँ एउटा साँचो सेवकले भन्ने कुरा है, र त्यो चाहिँ कहिले पनि टिक्दैन, के अरे कहिले पनि चुक्दैन, सधैँ ऊ बढेर बस्छ, नेभर गिभ अप। यो अघि नको यो एक्जाम्पलहरू त धेरै छन् यस्तो, हेर्नुहोस् है, कतिले गनगन गरे, बाइबलमा धेरै उदाहरणहरू छन् होइन र। कतिले छोडे परमेश्वरलाई, प्रभुलाई सेवा गरिरहेको चेलाहरूले एउटा शिक्षा सुनेर छोडेको छ होइन र। मेरो शरीर चाहिँ खाने योग्यको हो, रगत चाहिँ पिउने हो भन्दाखेरि चाहिँ ओहो यस्तो नि शिक्षा हुन्छ, छोडिदिएको छ। कतिले प्रभुलाई छोडेको छन् सेवकाईको दौरानमा, कुराहरू चित्त नबुझेर। एउटा चाहिँ शिक्षा यस्तो पनि हुन्छ, चित्त नबुझेर होइन, यस्तो सिचुएसनहरू आउन सक्छ, धेरै छन्। योनाको जस्तो सिचुएसन आउन सक्छ होइन, एलियाको जस्तो आउन सक्छ अवस्थाहरू, मोसाको जस्तो आउन सक्छ। मेनी फेल, मेनी फेल्ड होइन, धेरै मान्छेहरू लडे, धेरै मान्छेहरू चुके परमेश्वरको सेवाबाट। राजा सोलोमन के चाहिँ दिनु भएन परमेश्वरले, लड्यो नि, कहिले पनि उठेन त्यो मान्छे, थाहा छ, चुक्यो त्यो मान्छे। अझ उसको अन्तिम अवस्थामा त्यत्रो पाउँदाखेरि पनि के, जब ज्ञान बुद्धि, जब एउटा कन्फिडेन्स होइन, मैले अनि अस्ति नै भनेको थिएँ एउटा पैसाको पावर के, त्यो एकदमै क्षणिक अनि एकदमै विक कन्फिडेन्स के। त्यो पैसा मान्छेहरूलाई धेरै भयो भने एकदमै त्यो मान्छेको एटिट्युड आउँछ नि, त्यो एकैचोटि जाने एटिट्युड हो कि, एकैचोटि त्यो बलियो नै छैन। साउल राजा के भयो? राजा त बनेको थियो नि, ऊ पनि चुक्यो होइन, कति लड्यो कति चुक्यो। यो राजाको पुस्तक हेऱ्यौँ भने हामीले लस्करै पाउँछौँ राजा, हामीले लस्करै परमेश्वरलाई छोडेको, एकदमै आगो भएर सुरु गरेको, सेलाएर गएको है, एकदमै गर्छु भनेको चुकेर अनि त्यहाँबाट कहिल्यै नफर्केको, धेरै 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 छ बाइबलमा उदाहरण। हामी उनीहरूभन्दा केही पनि भिन्दै छैनौँ। जब समय अवस्था हामीलाई आउँछ नि, त्यो दिन हाम्रोमा नै आउन सक्छ। फेरि अलर्ट हुने समय हो। म के को लागि हिँडिरहेको छु, म सेवाको लागि म के ध्यान दिनुपर्छ। मान्छेहरू लड्ने केले हो अहिले? अहिले लड्ने मान्छेहरू पैसाले हो, पावर भनेपछि पोजिसन होइन, अनि अर्को चाहिँ नि लस्ट, व्यभिचारले हो होइन। मान्छेहरू लड्ने मेन भल्नरेबल मान्छेहरूलाई जुनै बेला अट्याक गर्न सक्छ यो कुराहरूले।
सबै कुरामा ध्यान दिएर फेरि त्यो लडाइँमा मान्छेहरू उठ्न गाह्रो हुन्छ। धेरै राजाहरू कतिले धोका पनि दियो होइन र, सेवकाईको बिचमा पैसाकै कारण। सबैलाई थाहा छ, यहुदा यहुदा भन्छ होइन, सधैँ उदाहरण दिन्छौँ। परमेश्वरलाई साँचो रूपले सेवा गर्छु, कहिले पनि छोड्दिनँ, मैले उहाँलाई चिनेको छु भनेर उहाँलाई भेटेर आम्ने सामने हिँडेको मान्छेले पनि धोका दिएको छ क्या। तपाईँ हामीहरू चाहिँ आज म तपाईँको सेवा गर्न, तपाईँकोले बोलाउनु भएको बोलावट अनुसार म हिँड्न छोड्ने छुइनँ, चुक्ने छुइनँ हामी भन्छौँ नि, डिक्लेयर गर्छौँ नि। सँगै यो मान्छेहरूभन्दा हामी केही भिन्नै होइनौँ। हेर्नु, यो मान्छेहरू पनि हामी जस्तै मान्छे हो, सबै चुकेको छ। यो चाहिँ हाम्रो लागि उदाहरण हो कि हामी सेवकाईमा केमा ध्यान दिएर हिँड्नुपर्छ, कसरी बढ्नुपर्छ। र सेवकाई चाहिँ एक हप्ता एक महिनाको हो कि यो जब डिस्क्रिप्सन जस्तो के म यहाँ काम गरेको छु, कन्ट्र्याक्ट साइन गर्छ, 3 वर्ष पछाडि मेरो सक्यो काम, त्यो हो कि यो चाहिँ मेरो सधैँभरिलाई अन्तिम साससम्म चाहिँ म सेवा गर्ने उहाँको, त्यो हो। एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। स्थितिहरू परिस्थितिहरू नआउन्जेलसम्म मलाई पनि थाहा थिएन सेवकाई भनेको चाहिँ यस्तो हुन्छ है भनेर। यस्तो चाहिँ नि मेन्टल, फिजिकल, इमोसनल, स्पिरिचुअल सबै कुरामा ड्रेन्ड आउट, सबै कुरामा स्ट्रेस हुने अनि एकदमै गाह्रो हुने। त्यो चाहिँ फेरि यदि साँचो रूपले तपाईँ हामी गर्छौँ भने मात्रै यो महसुस हुन्छ है। काम डेडिकेट मात्रै गर्ने, हो यसको काम हो त्यो, यसलाई दिनु त्यसलाई दिनु, सबै मिलेर गर्ने होइन, यस्तो रहेछ भने थाहा हुँदैन। यो चाहिँ फेरि अर्गनाइजेसन संसारको संस्था जस्तै हुन्छ। धेरै मानिसहरू चुके, धेरै मानिसहरू लडे पैसा, पावरहरू, व्यभिचारहरूको कारणले, र त्यो मानिसहरू कहिल्यै फर्किन सकेनन् आफ्नो अवस्थाको कारणले। यो बेला तपाईँ हामीले ध्यान दिनुपर्ने अवस्था, त्यो बेला चाहिँ नि त्यो शैतान छ नि, दुश्मन चाहिँ यति एक्टिभ हुन्छ नि, त्यसलाई थाहा छ कि हामी केमा चुक्छ। भल्नरेबल छ भने उसले त्यस्तै मान्छेहरू लिएर आइदिन्छ, कुन अवस्थामा परेको छ त्यस्तै मान्छेहरू लिएर आइदिन्छ, त्यस्तै मान्छेहरू भेट्दै जान्छ र परमेश्वरबाट कुन बेला खस्छ कुन बेला टाढा हुन्छ उसले थाहा पाउँदैन। जबसम्म उसलाई कोहीले झकझकाउँदैन नि तबसम्म उसले बुझ्न सक्दैन। यो धेरै यस्तो उदाहरण छ है, राम्रो उदाहरण पनि छ फेरि, सबै यस्तै मान्छे रहेछ है भनेर सोच्नु हुँदैन हामीले होइन। राम्रो उदाहरण पनि छ फेरि बाइबलमा। कोही मान्छे यस्तो छन्, विश्वासको पिता भनेर हामीले चिन्छौँ नि, अब्राहम। एउटा वृद्ध अवस्थामा 100 वर्षको उमेरमा उसले बच्चा पाउँछ। परमेश्वरको सेवा गर्ने बेला त्यो बच्चा लाठे भएको हुन्छ ठुलो, त्यो बच्चालाई बलिदान दिन पनि ऊ पछि हट्दैन, त्यस्तो मान्छे पनि छ। त्यो बच्चालाई वृद्ध अवस्थामा दिनुभएको बच्चा, त्यो बच्चाबाट चाहिँ नै तेरो सन्तान म अनगिन्ती बनाइदिन्छु भन्नुभएको। त्यो बच्चै छैन भने कहाँबाट सन्तान हुन्छ, कहाँबाट अनगिन्ती हुन्छ? तर अब्राहमले चाहिँ त्यो बच्चा पनि परमेश्वरले भन्नुभयो, परमेश्वरको खातिर त्यो बच्चा पनि त्याग्नलाई तयार, अन्तिम साससम्म। नोआलाई हेर्नु त, सबैले पागल भन्यो, संसार रमाइलो गरिरहेको छ, उसलाई नि रमाइलो गर्नु मन थियो होला, संसार रमाइलो गरिरहेको छ, ऊ एकजना मात्रै डुङ्गा बनाउँदैछ। अन्तिम साससम्म नोआको नि सेवा भयो। यो मान्छेहरूलाई एकचोटि यसो हेर्नु त के सोचेर, रियालिटी के फेरि एक्सपेक्टेसन र रियालिटी। म त नोआ जस्तो हुन पाए हुन्थ्यो, अब्राहम जस्तो हुन पाए हुन्थ्यो। त्यो अब्राहमको जस्तो लाइफमा पुग्न यति गाह्रो छ, यति गाह्रो छ। फर्स्ट त उसले आफ्नो बाउको मूर्ति सबै भत्काइदिएको हो, मूर्ति पसल हो नि त, मूर्ति बेच्नेको मान्छेको छोरा हो यहुदी कल्चरबाट हेर्दाखेरि, यहुदीमा त्यो भनाइ छ, हो नै पनि होइन। अनि मूर्ति पूजक हो उसको परिवारहरू, सबैलाई च्यालेन्ज गरेको उसले, सबैलाई च्यालेन्ज गरेर ऊ छोडेर निक्लेको एक होइन। अनि परमेश्वरको त्यो सेवा गर्दै हिँड्दा कति माथि मुनि भएको छ उसको जीवनमा, फ्यामिली कन्फ्लिक्ट छ उसको, उसको परिवार पनि एकदमै शान्ति छैन नि त। सारा र हग्गाईको एकदमै भनाभन परिरहेछ होइन, हागारको भनौँ न होइन, सारा र हागारको एकदमै भनाभन परिराख्ने, दुईजनाको नमिल्ने एउटा नानीको कारणले फ्यामिली कन्फ्लिक्ट हो नि त। हामी पढ्दाखेरि पनि कथा जसरी पढ्थ्यौँ, त्यो ठाउँमा हुनु त झगडा गर्दाखेरि नि तपाईँ हजुर भनेर गऱ्यो होला र उहाँहरूले होइन, अशान्ति नै हो नि त झगडा पर्दाखेरि त, त्यहाँ फ्यामिली कन्फ्लिक्ट छ। त्यो सबै हुँदाखेरि पनि अब्राहमले छोडेको छैन, त्यागेको छैन, अन्तिम अवस्थासम्म हिँडेको छ अब्राहम। र विश्वासको पिता भनेको छ अब्राहमलाई। यहुदी नै अब्राहमबाट सुरु भयो, आज छन्।
अन्तिमसम्म। अब्राहमको जीवनमा धेरै कुराहरू आएको छ कि आफ्नो श्रीमतीलाई मेरो बहिनी हो भन्दै ढाँट्दै हिँड्नु परेको छ है। त्यो कस्तो अवस्था होला, डराएर क्या मलाई मार्छ, परमेश्वरले बचाउनुहुन्छ भने ऊ हेर्नु त त्यो रियालिटी क्या, त्यही ठाउँमा बस्यो भने कस्तो अवस्था छ, मेरो बहिनी। तर अब्राहमले ढाँटेको चाहिँ होइन है, त्यो अब्राहमले ढाँटेको होइन, ऊ कजनै हो, फेरि सारा चाहिँ साँच्ची नै कजनै हो, तर उहाँहरूको त्यो कल्चरमा त्यो बेला विवाह भएको हो। साँच्चै नै बहिनी हो, आफ्नै आमाको होइन, उसको कजन हो है। अब्राहमले ढाँटेको चाहिँ होइन। राम्रो उदाहरणहरू प्रभु येशूको चेलाहरू हेर्नु त, अन्तिम साससम्म, अन्तिम साससम्म। बाइबलमा पनि लेखेको छैन उहाँहरू कसरी बित्नुभयो भनेर, हिस्टोरियनहरूले त लेखेको छन् नि त कतिजनाले, कुन चेला कुन देशमा पुग्यो र कसलाई कसरी मारियो भनेर। कोही पनि राम्रो मृत्यु मरेन यूहन्ना बाहेक। यूहन्ना चाहिँ वृद्ध अवस्थामा पुग्नुभयो होइन, तर एकदमै गाह्रो नै भोग्नु परेको थियो, पत्मसको डाँडामा हुँदाखेरि पनि भाग्नु परेको हो नि त त्यो त। तर सबै चेलाहरू हेर्नु त अन्तिमसम्म राम्रोसँग उनीहरूले बाँच्न पाएको छैन। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ बिचमा छोडेर जाने मान्छेहरू पर्छौँ क्या हामी कति चाहिँ, सकिनँ प्रभु बरु मारिदिनुहोस् होइन, सकिनँ मैले मात्रै गर्ने हो म त छोडिदिन्छु होइन, सकिनँ ल होस् ल ल जे भन्नुहुन्छ भन्नुहोस् ल मैले सकिनँ, यस्तो टाइपको। पावलको हेरौँ न होइन, दोस्रो कोरिन्थी 11:16-33 सम्म पावलको कति उदाहरण दिन्छौँ हामीले। पावलले यो लेख्यो चिठी, त्यो लेख्यो, पावलले यस्तो गर्यो है, पावल जस्तो गर्नुपर्छ, पावल जस्तो हुनुपर्छ, पावल हो थ्याङ्कफुल छु हामीहरू होइन र, थ्याङ्कफुल छौँ हामीहरू, किन भन्दा परमेश्वरमा धेरै धन्यवादी छौँ, किनकि परमेश्वरले एउटा पावल जस्तो मान्छे खडा गर्नुभयो, जो मान्छेले चाहिँ आफ्नो पहिलो सुरु नै पावरै छोडिदियो होइन, एउटा एकदम उच्च ओहदामा उच्च स्थानमा बसिरहेको मान्छे। पावलले भन्छ नि, म यहुदी नै हो भने तिमीहरूभन्दा म धेरै राम्रो प्र्याक्टिस गरिरहेको, तिमीहरूभन्दा धेरै शिक्षित, तिमीहरूभन्दा राम्रो पोजिसनमा बसेर काम गरिरहेको, तिमीहरू जति पनि छौ यहाँ तिमीहरूभन्दा सबभन्दा माथि थिएँ म। त्यो सबै छोडेर हिँडेको नि त। फर्स्ट कुरा छोड्नु पऱ्यो, उसले त्याग्नु पऱ्यो, पावलले भन्छ है। अनि पावलले हामीलाई भन्छ नि, ओहो पावल जस्तो मान्छे आउनु एकदमै राम्रो, परमेश्वरले खडा गर्नुहुने, किन भन्दाखेरि प्रभु येशू ख्रिस्ट आउनुभयो र पावलले गरेर चाहिँ तपाईँ हामीले पनि वचन पायौँ नि त अहिले। ऊ चाहिँ हाम्रो अन्य जातिहरूको लागि एउटा इभान्जलिस्ट प्रचारकको रूपमा पनि आयो नि त पावल त, परमेश्वरले खडा गर्नुभयो नि। त्यहाँबाट हिस्ट्री धेरै छ है, हिस्ट्री धेरै छ होइन। हाम्रो मोडर्न मिसनरीहरू, पहिलाका मिसनरीहरू धेरै छन् होइन। यसको बारेमा तपाईँहरूले डिप अध्ययन गर्नुभयो भने राम्रो हुन्छ होइन। मोडर्न मिसनरीहरू बाइबलभन्दा बाहिरको हाम्रो कति छन् हेर्नु त। विलियम केरी एउटा सुन्नुपर्ने नाम। विलियम केरीले आफ्नो परिवार यहाँबाट 4 वर्षको आफ्नो प्रेग्नेन्ट आफ्नो श्रीमतीलाई 4 महिनाको श्रीमतीलाई प्रेग्नेन्टलाई बोकेर इस्ट इन्डियामा होइन, यहाँबाट यो देशबाट कति सय त्यति वर्ष अगाडि डुङ्गामा चढेर यहाँको सब काम छोडेर इन्डियामा गएर ऊ सेटल भएर इन्डियाको ल्याङ्ग्वेज संस्कृत पढेर 40वटा भन्दा धेरै बाइबल त उसले ट्रान्सलेटै गरिदियो। ऊ त्यो देशमा नपुगेको भए तपाईँ हाम्रो बाइबल नेपालीमा कहाँबाट हुन्थ्यो? नेपाली कसले लेखेको थाहा छैन हामीलाई, ट्रान्सलेसन कहाँबाट आयो? बेङ्गोली भाषामा, इन्डियन भाषामा कहाँबाट ट्रान्सलेट हुँदै गयो बाइबलहरू? त्यो मान्छेहरूले त्यत्रो गिभअप नगरेको भए बाइबलबाट भन्दा बाहिर के सेवकहरू हेर्नु त परमेश्वर कस्तो छ। डेभिड लिभिङस्टोन आज हेर्नुहोस् त, यहाँ हाम्रो अफ्रिकन कति मान्छेहरू छन् चर्च, अफ्रिकन चर्चको मान्छेहरू कस्तो छ भन्नु हुन त हो, उहाँहरू अलिक क्यारिजमेटिक हुनुहुन्छ, भजन गाउँदा गाउँदै पुरा डान्स सान्स होइन उहाँहरूको हुन्छ, हो क्यारिजमेटिक हुनुहुन्छ। तर त्यो डेभिड लिभिङस्टोन भन्ने मान्छेहरू नपुगेको भए कसरी त्यो मान्छेहरू आज कसरी त्यो मण्डली बढ्थ्यो होला? सबै छोड्यो, त्यो मान्छे जहाँ प्रार्थना गर्यो नि घोडा टेकेर त्यहीँ ऊ बित्यो, त्यो ठाउँ छ आज पनि होइन अफ्रिकामा। हडसन टेलर चाइनातिर गयो, हाम्रो उता तिब्बत साइडतिर एक एकजना विश्वासी सर्दै गयो। यस्तो मान्छेहरू हेर्नु त कति त्याग छ एउटा परमेश्वरको सेवा भनेपछि। बिचमा चाहिँ यो कहाँ कहाँबाट फुस्किन्छ क्या तपाईँ हाम्रो एउटा परिस्थिति आउँछ, अन्तिमसम्म पुग्ने मान्छेहरू हो, अन्तिमसम्म। यो पावललाई हेर्दा हामीले भन्छौँ है, ओहो त्यो मान्छेले चाहिँ गर्यो गर्यो, एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको कि फेरि पावलकै जुत्तामा हामी लगाएर हिँड्यौँ भने चाहिँ उसको हिँडाइ कति गाह्रो थियो हामीलाई त बल्ल थाहा हुन्छ।
पावलको यात्रा बाइबलको पछाडि छ नि, सिम्पल त्यही म्यापमा हेर्नु त ऊ कति हिँड्यो होला पैदल मात्रै खुट्टाले। उसले के भन्छ यो कोरिन्थीको पुस्तकमा, म अनगिन्तीचोटि जेल परेँ, म चढेको डुङ्गा सबै भत्कियो समुद्रमै है, मलाई ढुङ्गाले कति हान्यो थाहा छैन, कतिचोटि मैले 1 कम 40 कोर्रा खाएँ, अनगिन्ती कोर्राहरू कति ठाउँमा खाएँ मैले, ज्यान बचाउनको लागि कतिचोटि भागेँ। ऊ सेवकाईको भन्दैछ है उसले यो। त्यस्तै मान्छेहरूलाई जसले गनगन गरिरहेको छ, जसले चाहिँ ठुलो कुरा गरिरहेको छ, त्यो मान्छेलाई उसले आफ्नो सेवाको उदाहरण दिँदैछ। काम गर्दै सेवा गरेको मान्छे हो फेरि, होइन, उसले कुनै कुनै चर्चको सपोर्टबाट गरिरहेको छैन त्यहाँ। उसले भन्छ काम गरेर उसले उदाहरण दिन्छ, म तिमीहरूको अगाडि बस्दाखेरि म अल्छे भएर बसिनँ, म आफै काम गरेर सेवा गरेको थिएँ, तिमीहरूले पनि त्यसरी गर्नुपर्छ। अनि पावलको उदाहरणहरू हेर्नुभयो भने कतिचोटि जेल परे, कतिचोटि अनिदो रात भोको कतिचोटि भएँ म, पावलले भनिराखेको छ क्या त्यहाँ। त्यो सरसर एकचोटि पढ्नु त, अनि त्यो हेर्दाखेरि अनि हामीले सोच्ने हो कि यो मान्छेको जीवनमा के भयो होला त्यो बेला। अन्तिममा मर्नु पऱ्यो है फेरि उसलाई, अन्तिममा मर्नु पऱ्यो वचनकै लागि, तर पनि खुसी साथ गयो। यो च्यालेन्ज। र आज तपाईँ हाम्रो मनमा होला, म सेवा गर्छु, बढ्छु, राइट टाइम, समय चाहिँ एकदमै ठिक हो है, समय चाहिँ एकदमै ठिक हो यो सोचेको हामीले, तर यो ठिक समयलाई हामीले पछिसम्म लान्छ कि लाँदैनौँ, त्यो हो कुरा चाहिँ। जब 10 वर्ष बित्छ, डेकेड, 10 वर्षले केही चेन्ज लिएर आउँछ, 5 वर्षले केही चेन्ज लिएर आउँछ, जब टाइम बित्छ नि त्यो बेला हो हामी परमेश्वरमा कति स्थिर हुन्छौँ र कति स्थिर हुँदैनौँ त्यो बेला। आज चाहिँ हामी एक्साइटेड हुन सक्छौँ। यो सेवकाईको लागि मैले भनिराखेको हजुरहरूलाई। र यो सेवा चाहिँ नै सधैँ अगाडि फ्रन्ट फेसमा मात्रै हुँदैन। यदि तपाईँले साँच्चै नै नसुती नसुती परमेश्वरको राज्यको लागि, परमेश्वरको लागि, उहाँको लागि सेवा साँच्चै गर्नुभएको छ, मेरो पर्सनल प्रार्थना छ, पर्सनल बाइबल स्टडी छ, होइन है, त्यो पर्सनल हो, पक्का सेवा उहाँको राज्य बढाउनको लागि, उहाँको मण्डलीलाई सुसज्जित बनाउनको लागि। तपाईँलाई कस्तो लाग्छ होला, एउटा ब्युटिसियनको काम गर्दैछ क्या तपाईँहरूले, बुझ्नुभयो? परमेश्वरको मण्डलीलाई, उहाँको शरीरलाई हामीले राम्रो बनाउँदैछौँ क्या। कोहीले आँखा बनाइराखेको छ होला, कोहीले शरीरलाई, होइन, कोही हामीले मेकअप गरिदिँदैछौँ क्या, राम्रो मण्डली, ताकि परमेश्वरलाई हामीले पछि यो मण्डली दिँदाखेरि चाहिँ प्रभु यो मण्डली हामीले यस्तोसम्म गऱ्यौँ, हजुरको सेवा यसरी गऱ्यौँ हामीले, यो क्षेत्रमा यसरी, होइन। पावलले त्यो त्यहाँ पत्रमा भनेको जस्तो कोही चाहिँ आँखा होला, कोही चाहिँ हात होला भनेको जस्तो तपाईँ हामीहरू चाहिँ त्यो मण्डलीको मेकअप गर्ने मान्छे हो, मण्डलीलाई ब्युटी दिने मान्छे हो, एउटा सुन्दर बनाउने मान्छे हो त्यो शरीरलाई। र परमेश्वर अगाडि चाहिँ हामीले त्यो शरीर राख्दाखेरि, त्यो मण्डली राख्दाखेरि हेर्नुहोस् तपाईँको मण्डली हो, जहाँ चाहिँ थोरै खोट नभएको त हुँदैन, थोरै मात्रामा होला, तर साँचो सेवा गरेको मण्डली हो यो। त्यसरी दिनमा चाहिँ फेरि तपाईँ हामीहरू सबैको हात हुनुपर्छ, सबैको, एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई बढ्ने हो, तर सबैको इनपुट हुनुपर्छ। हामी त युथ हो, केही पनि गर्न सक्दैन, हामीलाई चाहिँ मण्डलीले हेर्नुपर्छ, मण्डलीले हेरिरहेको छ भने युथले पनि मैले के दिन सक्छु है, म त वृद्ध भइसकेँ, होइन, कति युथलाई मात्र आयो होला, वृद्ध भइसकेँ म सक्दिनँ, होइन, आफ्नो तर्फबाट के गर्न सकिन्छ मण्डलीलाई, परमेश्वरको राज्यलाई, त्यो हेर्ने हो। जहाँ रोपेको छ त्यहाँ फल्नु। अवस्था यस्तो छ, समय चाहिँ यही नै हो। तर तपाईँ जुन अवस्थामा हुनुहुन्छ अहिले, समय चाहिँ यही हो सेवा गर्ने। यदि तपाईँ हामीले आज सेवाको लागि उठेनौँ भने, आज सेवाको निर्णय लिएनौँ भने कहिले लिने? 10 वर्ष पछाडि? ह्यात्तेरिका, त्यो बेला मैले सुरु गरेको भए आज यस्तो भइसक्थ्यो होला, म 10 वर्षमा के गर्थ्यो होला मैले, अब त झन् के गर्ने, झन् झन् त्यो नेगेटिभ छ क्या हामीमा। यो उदाहरण लिउँ है, स्पेसली पावलको, उहाँको चेला, प्रभु येशूको चेलाहरूको, होइन, अन्तिम साससम्म, अन्तिम अवस्थासम्म कसरी हिँड्नु पर्यो होला, त्यो सबै सोच्ने हो। र मोडर्न यो अहिले नयाँ सेवकहरू आयो नि, जति परमेश्वरले खडा गर्नुभयो नि, विलियम टिन्डेलहरू, बाइबल ट्रान्सलेट गर्ने मान्छेहरू इङ्ग्लिसमा, होइन? त्यो मान्छे कहाँबाट आयो? उनीहरू नआएको भए फेरि बाइबल फेरि कुन भाषामै बसिरहेको थियो, होइन? ग्रिक हिब्रू त्यहीँ अडेरै बस्थ्यो होला मानौँ, पछि धेरै ढिलो हुन्थ्यो होला। जब परमेश्वरले खडा हुन्छ सबैको लागि तपाईँ हामीहरू पनि उहाँहरूभन्दा केही फरक छैनौँ। यो दाउद राजाको हृदय सबभन्दा परमेश्वरलाई मनपर्ने, दाउद राजाभन्दा हामी केही फरक छैनौँ। सोलोमन त्यत्रो पाउँदा पाउँदै पनि चुक्यो, सोलोमनभन्दा हामी केही फरक त एकजना मात्रै हो, प्रभु येशू मात्रै हो। प्रभु येशू मात्रै सबभन्दा फरक हुनुहुन्छ, बाँकी सबै हामी एउटै हो, एउटै प्रक्रियाले जन्मेको हो, एउटै प्रक्रियाले हामी जान्छौँ परमेश्वरकोमा, केही फरक छैन। भनेपछि दाउद परमेश्वरको प्रिय हुन सक्छ, हामी हुँदैनौँ, हामी पनि सक्छौँ, होइन? हामी पनि बढ्ने हो प्रभुमा, हाम्रो पनि हृदय त्यस्तो बनाउने हो, हाम्रो पनि सेवा त्यसरी गर्ने हो, हामी पनि बढ्ने हो। तर एउटा टिचिङ छ जुन चाहिँ ट्रुथ हो, you are loved, you don't need to do anything, you don't have to earn love from God. Yes, that's very true है। Having said that, we need to follow his commandments as well, होइन त? एट the same time अर्को चाहिँ हामी उहाँको आज्ञा पनि पालन त गर्नु पऱ्यो नि त। You are loved already भनेर बस्ने मात्रै कुरा त भएन नि त, नत्र भए सेवामा किन आउनु पऱ्यो? सेवाको काम स्टेप इन हुनु अगाडि याद गर्नुपर्ने कुराहरू। आजको वचन म यहाँ राख्न चाहेँ, मेरो समय पनि भएको छ है। अनि परमेश्वरको इच्छा अनुसार भेटेको भाग पनि मेरै छ। यसलाई चाहिँ म अन्त्य गरिदिएँ जय मसीह भनेर। जय मसीह हजुरहरूलाई।